र अर्को कुरो, अहिले पनि ठन्डा गइसकेको छैन अघि, र जुन तरिकाको मौसम बदलिँदैछ, क्लाइमेट चेन्जको सबभन्दा ठुलो इम्प्याक्ट आज हामी सिक्किमले हामीले भोगिरहेको छौँ। मौसम परिवर्तन जुन रफ्तारमा हुँदैछ त्यसको प्रत्यक्ष अघि त्यसको प्रत्यक्ष जुन चाहिँ इम्प्याक्ट पर्दैछ हामीले भोग्दैछौँ। अहिले पनि ठन्डा भइरहेको छ, अहिले पनि जाडो छ, गरममा गरम भइहाल्छ, जाडोमा जाडो हुँदैछ र यो सिरियस प्रब्लम छ। र आज क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हाम्रो जति पनि ग्लेसियरहरू छ त्यो एकदम मेल्ट हुँदैछ, त्यो हिउँ जति छ त्यो एकदम रफ्तार फास्ट रेटमा त्यो पग्लिँदैछ र सानो सानो लेकहरू बनिँदैछ, अघि पोखरीहरू बनिँदैछ र त्यही पोखरी साउथ लोनाक लेक फुटेर जुन तरिकाको त्रासदी भयो, फ्लड आयो र यो चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हो। र क्लाइमेट चेन्जको जुन चाहिँ इम्प्याक्ट हामीले भोग्दैछौँ, सरकारले कतिको यसमा फिल गर्दैछ थाहा छैन। तर अस्ति पनि इन्डिया टुडे कन्क्लेभमा मैले देखेँ, त्यहाँ पत्रकारले सिक्किमको मुख्यमन्त्री महोदयलाई सोधेको थियो कि क्लाइमेट चेन्जको इफेक्ट कति छ सिक्किममा भन्दाखेरि उहाँले हामी प्लान्टेसन गर्दैछौँ, हामी पुरा रुख रोप्दैछौँ, मेरो रुख मेरो सन्तति कार्यक्रमहरू छ र यसको इम्प्याक्ट छैन भनेर भन्दै थियो। हेर्नुहोस्, क्लाइमेट चेन्ज चाहिँ हाम्रो कारणले गर्दा मात्रै हामी त पर्यावरणलाई संरक्षण गर्दैछौँ, हाम्रो त हामी कन्सर्न छौँ है, हामी त हाम्रो फरेस्ट कभरेज राम्रो छ। तर जुन तरिकाको प्लेन्सहरूमा है, अन्य राज्यहरूमा, अन्य ठाउँमा देशको या अन्य देशहरूमा जुन तरिकाको पल्युसन हुँदैछ त्यसको इम्प्याक्ट चाहिँ हामीले झेल्दैछौँ, हामीले भोग्दैछौँ। त्यस कारणले गर्दाखेरि हिजो लोवर बेल्टमा कतिवटा सागसब्जीहरू हुन्थ्यो त्यो आज हुनु छोडिसकेको छ। किन भन्दाखेरि वार्मर भयो, अघि क्लाइमेट बदलियो, त्यहाँ अझै ज्यादा गर्मी हुन थालेको छ। त्यसले गर्दाखेरि हाम्रो कृषकहरूलाई, फार्मर्सहरूलाई सबभन्दा ठुलो इम्प्याक्ट यसको परिरहेको छ। र पानी पर्नेको जुन चाहिँ पानी जुन तरिकाले पर्दैछ यो पानी पनि सही तरिकाले परिरहेको छैन। कोही बेला पानी पर्नेको प्याटर्न पनि बदलिएको छ र यो प्याटर्न बदलिएको कारणले गर्दाखेरि सिक्किमलाई सबभन्दा ठुलो थ्रेट छ, खतरा छ। के को खतरा छ भने अब सोइल इरोजन, माटो जुन रफ्तारमा यहाँ माटो हाम्रो टफ सोइल, फर्टाइल सोइलहरू चाहिँ जुन पानीको आकाशबाट परेको पानीको चाहिँ प्याटर्न बदलिएको कारणले गर्दाखेरि चाहिँ फास्टर रेटमा एकदम रफ्तारमा यो माटोहरू बगेर जाँदैछ र हाम्रो खोला नाला ज्यादा सिक्किममा छ र खोला नाला ज्यादा भएको कारणले खोल्साहरू ज्यादा छ। त्यसले गर्दाखेरि जस्तो यहाँ खोला बग्दैछ भने यो साइडको जमिनहरू चाहिँ सबभन्दा ज्यादा चाहिँ त्यहाँ सोइल इरोजन हुँदैछ र यसलाई क्याचमेन्ट एरिया भन्छ। क्याचमेन्ट एरियाबाट ज्यादा चाहिँ हाम्रो सोइल इरोजन हुँदैछ, माटोहरू बगेर जाँदैछ। र सिक्किममा अहिले एभरेज रेनफल हेऱ्यो भने 2900 मिलिमिटर चाहिँ एभरेज मान्छ सिक्किममा त्यति पानी पर्दैछ। र यो जुन रफ्तारमा पानी पर्दैछ, हामी मोडरेट स्लोप एरियाजहरू छ र यहाँनिर चाहिँ क्याचमेन्ट एरिया ट्रिटमेन्ट हाम्रो सही भएन र हामीले चाहिँ जुन चाहिँ खोला नाला खोलाहरू छ, हाम्रो खोल्साहरू छ, त्यसको छेउछेउको जमिनलाई चाहिँ हामीले माटो बग्नुलाई रोकथाम गरेनौँ र सही तरिकाले रोकथाम गरेनौँ भने अबको 40 वर्षभित्रमा सिक्किमको जमिनहरू चाहिँ नन एग्रिकल्चर ल्यान्ड हुन्छ। कुनै पनि जमिनमा खेतीपाती हामी गर्न सक्दैनौँ, किनभने जुन चाहिँ खेतीपातीको लागि टप सोइल, फर्टाइल सोइल, राम्रो सोइलको जरुरत छ, माटो रहनुपर्छ, त्यो माटो चाहिँ बगेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले भोग्दैछौँ। तर सरकारले यो क्याचमेन्ट एरिया ट्रिटमेन्टमाथि चाहिँ सरकारको कुनै पनि ध्यान छैन। भारत सरकारले करोडौँ रुपियाँ पैसा दिएको छ यसमा, र यसमा क्याम्पा है, फरेस्ट डिपार्टमेन्ट अस्ति पनि मैले भने 429 करोड त एसकेएम सरकारको 5 वर्षमा उहाँहरूले क्याम्पाबाट खर्च गर्यो। यसमा यो क्याचमेन्ट एरिया ट्रिटमेन्टमा पनि उहाँहरूले पुरा खर्च गरेको छ। तर आज कहाँ भएको छ सिक्किममा? सिक्किममा आज यो क्याचमेन्ट एरियालाई सोइल एरोजनलाई रोक्नको लागि कहाँ काम भएको छ? भएको छैन। त्यस कारणले गर्दाखेरि सरकार त यस्तो मुद्दाहरूमा पो कन्सर्न हुनुपर्छ है। अझ हाम्रो फर्टाइल सोइलहरू गए पछाडि चाहिँ बगेर जम्मै सकिए पछाडि पछि आउने जेनेरेसन के गर्छ? हाम्रोमा एग्रिकल्चर हुँदैन र एग्रिकल्चर ल्यान्डलाई कसरी बचाउने भन्नेमा चाहिँ सरकार चाहिँ ज्यादै यसमा चिन्तित हुनुपर्छ र सरकारले यसमा काम गर्नुपर्छ र यसमा कहीँ काम गरेको देख्दैनौँ। सोइल कन्जर्भेसन अलग्गै डिपार्टमेन्ट नै छ, सोइल कन्जर्भेसन डिपार्टमेन्टले के काम गर्दैछ, कसो गर्दैछ। यस कारणले गर्दाखेरि क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले भोग्दैछौँ, यसले हामीलाई असर पार्दैछ र यसमा सरकारले चाहिँ नेसनल प्लेटफर्मतिर, नेसनल फोरमतिर सही तरिकाले आवाज उठाउनुपर्छ, किनभने हामी डिस्प्लेस हुँदैछौँ। हाम्रो हिजो कृषक कृषि गरेर गरिखानेहरू अझ सुन्तला बेचेर मान्छे गरिखानेहरू सुन्तला हुनु छोडेको छ, अदुवा जाने राम्रो हुन्थ्यो, त्यो अदुवाहरू आज हुनु छोडिसकेको छ। भनेपछि त्यहाँ फार्मर्सहरू डिस्प्लेस हुँदैछ, उहाँहरू बाध्य बन्दैछ एग्रिकल्चर छोड्नु, किन भन्दाखेरि त्यहाँबाट त्यति उत्पादन भइरहेको छैन। यो जम्मै चाहिँ यो पर्यावरणमा जुन चाहिँ बदलाव आउँदैछ क्लाइमेट चेन्जको इफेक्टहरू र क्लाइमेट चेन्जमा सरकारले विशेषै ध्यान दिनुपर्छ भन्ने अहिलेको स्थिति हेर्दाखेरि मलाई लागेको छ। र 40-50 वर्ष पछाडि सिक्किमको अवस्था अब हामी अहिले यहाँ सचेत भएर अगाडि काम गरेनौँ भने हाम्रो जमिनहरू कुनै पनि राम्रो जमिन रहनेवाला छैन सिक्किममा। र यो जमिनहरू जोगाउनु बचाउनु हो भने सरकारले यसमा पोलिसिस, प्रोग्राम्सहरू, कार्यक्रमहरू लिएर आउनुपर्छ। तर 6 सालको एसकेएम सरकारको यो कार्यकालमा यो माथि ठोस कुनै पनि काम नभएको हामीले देखिरहेको छौँ। र यो कुरा पनि तपाईँहरूलाई मैले आज राख्न चाहेँ र राखेँ। र मैले 2900 अघि मिलिमिटर भनेको छु एभरेज रेनफल, र 2700 मिलिमिटर चाहिँ एभरेज रेनफल सिक्किमको छ। एभरेजमा त्यति सिक्किममा रेनफल हुने गर्छ, पानी पर्ने गर्छ वर्षमा कि। यो एउटा।